दश आज्ञाहरू हेर्दा पहिलो र दोस्रो आज्ञा त उस्तै उस्तै लाग्छ नि, होइन र? मान्छेलाई अक्सर यस्तो लाग्छ, तर के साँच्चै त्यस्तै हो त? आज हामी यही दोस्रो आज्ञाभित्र लुकेको गहिरो अर्थलाई खोज्ने कोसिस गर्नेछौँ।
हो, पहिलो नजरमा त उस्तै उस्तै सुनिन्छ। एकातिर भनिएको छ अरू देवताको पूजा नगर, अनि फेरि तुरन्तै भनिएको छ मूर्ति नबनाऊ। अब प्रश्न उठ्छ, के यो एउटै कुरा दोहोर्याइएको हो वा सायद यसमा हामीले सोचे भन्दा गहिरो केही कुरा छ कि?
ल, त्यसो भए यहीबाट सुरु गरौँ न त। के यी दुई नियमले एउटै पापलाई औँल्याउँछन् कि फरक फरक कुरा गरिरहेका छन्?
जब हामी यी दुई आज्ञालाई सँगसँगै राखेर हेर्छौँ, शब्दहरूको फरकपन छर्लङ्ग देखिन्छ। पहिलो आज्ञाको केन्द्रबिन्दु अरू देवता हुन्, तर दोस्रो आज्ञाको चाहिँ खोपेको मूर्ति। सुन्दा सामान्य लागे पनि वास्तवमा यही सानो भिन्नता नै यो पुरै विषयको चाबी हो।
यसलाई यसरी बुझ्न सकिन्छ। पहिलो आज्ञाले सोध्छ कसको पूजा गर्ने, र दोस्रो आज्ञाले सोध्छ कसरी पूजा गर्ने। हेर्नुहोस् त, यो को विरुद्ध कसरीको कुरा हो। के हामी सही परमेश्वरको उपासना गर्दैछौँ? अनि के हामी उहाँलाई उहाँले चाहनुभएकै तरिकाले उपासना गर्दैछौँ? दुईटै प्रश्न महत्त्वपूर्ण छन्।
यो को र कसरी बीचको फरक बुझ्नको लागि बाइबलमा एउटा एकदमै प्रसिद्ध घटना छ, सुनको बाछोको घटना। याद छ नि, जब मोशे परमेश्वरसँग कुरा गर्न पर्वतमा गएका थिए, तल मानिसहरूले के गरे? उनीहरूले हारूनलाई एउटा देवता बनाउन लगाए। तर यहाँनिर एउटा महत्त्वपूर्ण कुरा के छ भने उनीहरूले साँचो परमेश्वर यहोवालाई नै पुज्न खोज्दै थिए, तर एकदमै गलत तरिकाले।
यहाँ ध्यान दिएर हेरौँ त, हारूनले के घोषणा गरे? भोलि परमप्रभुको निम्ति चाड हुनेछ। उनीहरूले कुनै अर्को नयाँ देवताको लागि चाड मनाउँदै थिएनन्, उनीहरूले यहोवाकै लागि मनाउँदै थिए। यसको मतलब उनीहरूले पहिलो आज्ञा तोडेका थिएनन्, तर दोस्रो आज्ञा चाहिँ तोडिरहेका थिए, किनभने उनीहरूले सही परमेश्वरलाई गलत तरिकाले, अर्थात् एउटा मूर्ति मार्फत पूजा गर्दै थिए।
अब प्रश्न आउँछ, परमेश्वरको लागि पूजाको तरिका किन यति धेरै महत्त्वपूर्ण भयो त? किन उहाँलाई यो कुराले यति फरक पार्छ? यसको जवाफ पनि त्यही आज्ञामै लुकेको छ, किनभने उहाँ डाहा गर्ने परमेश्वर हुनुहुन्छ।
अब यो डाहा भन्ने शब्द सुन्ने बित्तिकै हामीलाई अलि असहज लाग्न सक्छ, हैन? किनभने हामी अक्सर यसलाई मानिसको नकारात्मक भावना जस्तै ईर्ष्यासँग जोड्छौँ। तर बाइबलमा जब परमेश्वरको लागि यो शब्द प्रयोग हुन्छ, के यसको अर्थ त्यही हो त?
यसलाई एउटा उदाहरणबाट बुझौँ। सोच्नुहोस् त, एकजना पतिले आफ्नी पत्नीलाई असाध्यै माया गर्छन्। यदि अरू कसैले उनीहरूको सम्बन्धमाथि हस्तक्षेप गर्न खोज्यो भने ती पतिले जुन सुरक्षात्मक भावना देखाउँछन्, त्यो नकारात्मक ईर्ष्या होइन। त्यो त सम्बन्धप्रतिको गहिरो प्रेम र प्रतिबद्धता हो। हो, परमेश्वरको डाहा पनि त्यस्तै हो। यो उहाँको आफ्ना मानिसहरूसँगको सम्बन्धप्रतिको सुरक्षात्मक जोश हो। उहाँ भन्नुहुन्छ, पूजा र आदर मेरो मात्र हक हो। जब हामी त्यो हक अरू कसैलाई वा केहीलाई दिन्छौँ, उहाँले त्यसलाई सही रूपमा अस्वीकार गर्नुहुन्छ, किनभने त्यो सम्बन्धको उल्लङ्घन हो।
तर कुरा यति मात्र होइन, यो आज्ञाको गहिराई अझै बाँकी छ। दोस्रो आज्ञाले हामीलाई परमेश्वरको बारेमा मात्र होइन, हामी आफै को हौँ भन्ने बारे पनि एउटा अचम्मको सत्यतर्फ डोर्याउँछ।
एकछिन सोचौँ त, प्रस्थानको त्यो आज्ञामा किन त्यति विशेष शब्दहरू स्वरूप र प्रतिरूप प्रयोग गरियो होला? के ती शब्दहरू त्यत्तिकै छानिएका हुन्? अह, बिल्कुल होइनन्। यसको पछाडि एउटा गहिरो कारण छ। अब यहाँ हेर्नुहोस् त, कस्तो अचम्मको कुरा छ। बाइबलको पहिलो किताब उत्पत्तिमा परमेश्वरले मानिसलाई बनाउँदा ठ्याक्कै यही शब्दहरू प्रयोग गर्नुभएको छ, मानिसलाई हाम्रै स्वरूपमा, हाम्रै प्रतिरूपमा बनाऊ। अनि त्यही शब्दहरू प्रस्थानमा मूर्ति बनाउन निषेध गर्दा प्रयोग भएको छ। यो कुनै संयोग हुनै सक्दैन। यसको सोझो सन्देश के हो भने परमेश्वरले मूर्ति होइन, हामी मानिसलाई नै उहाँको स्वरूपमा बनाउनुभयो।
त्यसो भए यसको अर्थ के हो त? यसको अर्थ हो परमेश्वर आफ्नो स्वरूप संसारमा देखाउन चाहनुहुन्न भन्ने होइन, बरु उहाँले त्यो कामको लागि मूर्ति होइन, हामीलाई चुन्नुभयो। हामी नै उहाँको स्वरूप हौँ। त्यसैले जब हामी उहाँको पूजा गर्न कुनै मूर्ति बनाउँछौँ, हामी वास्तवमा उहाँको स्वरूप हुने आफ्नो महान बोलावटलाई छोडेर उहाँको स्वरूप बनाउने सानो काममा लाग्छौँ। यो त हामीले आफैलाई दिएको सम्मानलाई तिरस्कार गरे जस्तै हो।
र यो कथा यहाँ पुरानो नियममा मात्रै टुङ्गिँदैन। वास्तवमा यो त नयाँ नियमको सबैभन्दा महान सत्यतर्फको एउटा सङ्केत मात्र हो।
आखिर मान्छेको हातले बनाएको कुनै पनि मूर्ति, चाहे त्यो सुनकै किन नहोस्, त्यसले अदृश्य परमेश्वरलाई कसरी देखाउन सक्थ्यो र? असम्भव थियो। त्यसैले परमेश्वरले आफैले आफ्नो सिद्ध जीवित स्वरूप पठाउनुभयो।
र यो नै यो पुरै कथाको चरमोत्कर्ष हो। कलोसीको पुस्तकले भन्छ, येशू ख्रीष्ट नै अदृश्य परमेश्वरका प्रतिरूप हुनुहुन्छ। अब बल्ल हामी बुझ्छौं, दोस्रो आज्ञाले हामीलाई हातले बनाएका नक्कली स्वरूपहरूबाट जोगाइरहेको थियो, ताकि जब साँचो र सिद्ध स्वरूप आउनुहुन्छ, हामी उहाँलाई चिन्न सकौं। हामीलाई अब मूर्ति बनाउनु आवश्यक छैन, किनकि हामी आफै ख्रीष्टको स्वरूपमा परिवर्तन हुनको लागि बोलाइएका छौं।
अन्त्यमा एउटा प्रश्न सोचविचारको लागि छोडेर जाउँ। हो, आज हामी सुन वा ढुङ्गाको बाछो त बनाउँदैनौँ होला, तर के हामी आफ्नै सोचाइको मूर्ति बनाइरहेका छैनौँ र? एउटा यस्तो परमेश्वर जो हाम्रो प्राथमिकतामा फिट होस्, हाम्रो जीवनशैलीलाई चुनौती नदियोस् र हाम्रो विचारसँग सधैँ सहमत होस्। यो हजारौँ वर्ष पुरानो आज्ञाले आज पनि हामीलाई गहिरो चुनौती दिन्छ। के हामी बाइबलले प्रकट गर्नुभएको साँचो परमेश्वरको पूजा गर्दैछौँ कि हामीले आफैले बनाएको आरामदायक परमेश्वरको?